डडेलधुरामा काङ्ग्रेसले मतदाता किन्न गाडीमा करोडौं रुपियाँ ल्याएको कर्ण मल्लको गम्भीर आरोप। डडेलधुरा प्रदेश राजधानी बनाउने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मागे भोट। पाँच दलीय गठबन्धनको उद्देश्य विकास र स्थिरता रोक्नु भएको केपी शर्मा ओलीको भनाई। सामान्य समिति सिराहाका सभापति सहित 15 जना माओवादीबाट निष्कासित। खुट्टा तान्ने भन्दा हात समाउने प्रवृत्ति लिएर अगाडि बढ्नुपर्छ बालेन शाहको भनाई। 10 बुँदेलाई पेल्दा धरानमा एमाले भित्र भाँडभैलो, मन्जु भण्डारीलाई अन्तर्घातको त्रास। गठबन्धनका बागी उम्मेद्वारलाई पुष्पकमल दाहाल प्रचण्डले मागे भोट। कैलालीमा काङ्ग्रेस कार्यकर्ताहरू आक्रोशित। निर्वाचन विरोधी गतिविधि गरे कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। 48 जना जनप्रतिनिधि विरुद्ध फौजदारी कसुर मुद्दा, 28 जना पक्राउ। आज राति 12 बजेबाट मौन अवधि सुरु। गोर्खामा काङ्ग्रेसका कार्यकर्ताद्वारा एमालेका कार्यकर्तामाथि आक्रमण, 4 जना घाइते। जेठ 4 गतेबाट लाइसेन्सको आवेदन खुल्ला हुने। पोखरामा काङ्ग्रेसका बागी उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। बागी उठेर पार्टी हार्यो भने कुनै पनि हालतमा माफी गरिने छैन, प्रधानमन्त्री शेरबहादुर देउवा। मतगणना नसकिँदासम्म सुत्नु हुँदैन, आँखा झिमिक्क गर्नु हुँदैन, फेरि मतपत्र च्यात्न सक्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चिकित्सालयमा 2 दिन बिदाबारे अन्यल, 1-2 दिनमै निर्णय गर्ने मन्त्रालयको भनाई। मतदान र गणनामा तिरपालको व्यवस्था गर्न निर्वाचन आयोगको निर्देशन। गठबन्धन बनाउन प्रचण्ड र माधव कुमार नेपालको योगदान रहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। देशलाई दुर्घटनाबाट जोगाउनका लागि पाँच दलीय गठबन्धन बनेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। कर्ण मल्लमाथि खनिए प्रधानमन्त्री देउवा लगाई एमालेको चाकरी गर्न थालेको आरोप। बुटवलमा एमाले वडा अध्यक्षका उम्मेद्वारको सवारीमा ढुङ्गा मुढा। देउबा, प्रचण्ड र माधव कुमार नेपालको गन्तव्य केही छैन। 30 गतेपछि गठबन्धन बागमतीमा सलल्ल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेसँग गठबन्धन गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष। वैशाख 30 पछि केपी ओली गुट अन्त्य हुन्छ, नेता झलनाथ खनालको भनाई। मलाई भोट नहाल्ने मान्छे नर्क जाने, केशव स्थापीको चेतावनी। पोखरामा गठबन्धनका उम्मेद्वारले नजिते मुलुक दुर्घटनामा जाने, नेकपा एसका श्रम मन्त्री नेता कृष्ण कुमार श्रेष्ठको चेतावनी। ललितपुरमा नेकपा एस एक्लियो, कतै काङ्ग्रेस माओवादी केन्द्रबीच तालमेल, कतै एक्लै भिडन्त। भारतसँग जोडिएको मधेसको सिमानाका भोलि रातिदेखि बन्द हुँदै। र चुनावकै मुखमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे गठबन्धनको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शकबिन हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, स्थानीय तहको निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। निर्वाचन घोषणा भएसँगै उम्मेद्वारहरू विभिन्न अन्तर्वार्ता तथा अन्तर्क्रियाहरूमा व्यस्त रहेका छन्। यसैबीच निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय युवा अभियान नेपालका तर्फबाट सोमबार आयोजित निर्वाचन साक्षरता कार्यक्रमको श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह सहभागी भएका छन्। माइक इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा बालेन शाहले आफ्ना आगामी योजनाका बारेमा कुराकानी गरेका थिए। कार्यक्रममा बालेन शाहले अन्य दल वा उम्मेद्वारसँग आफ्नो प्रतिस्पर्धा नरहेको र खुट्टा तान्ने भन्दा हात समाउने प्रवृत्ति लिएर अगाडि बढ्नुपर्ने भन्दै विकास र आचारको पहिलो खुड्किलाले नै सबै मिल्नुपर्ने बताएका। दर्शकबिन, यसैबीच यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको उद्देश्य विकास र स्थिरता रोक्नु रहेको आरोप लगाएका छन्। गृहनगर दमकमा भएको चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनले देशमा विकास गर्ने एमाले प्रति घोर घेराबन्दी गरेको समेत बताएका छन्। एमालेसँग लड्न नसक्ने भएपछि गठबन्धन बनेको उनको जिकिर रहेको छ। पाँच दलीय गठबन्धनको केही उद्देश्य छैन, उनीहरूको उद्देश्य देशको विकास रोक्नु हो, सुशासन हुन नदिनु, स्थायित्व हुन अस्थिरता ल्याउनु हो, देश हुन नदिनु उनले बताएका छन्। केपी शर्मा ओलीले भने समृद्ध नेपाल र खुसी नेपालको राष्ट्रिय आकांक्षा पूरा हुन नदिने हो, यो सबै कुरा अगाडि बढाउने नेकपा एमाले भएको बताएका छन्। त्यसकारण सबै मिलेर एमालेलाई घेराबन्दी गरे एमाले विरुद्ध मोर्चा बनाएर हामीलाई झम्टिरहेको केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसबाट निष्कासित भएका नेता कर्णबहादुर मल्लले मतदाता किन्न काङ्ग्रेसले करोडौं रुपियाँ ल्याएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसले डडेलधुरामा मतदाता किन्न करोडौं रुपियाँ ल्याएर आएको दावी गरेका हुन्। नेपाली काङ्ग्रेसका बीपी मार्फत डडेलधुरामा चुनावी अभियान चलाइरहेका मल्लले यस्तो दावी गरेका हुन्। उनले धनगढीबाट 56,309 नम्बरको गाडीमा उक्त पैसा ल्याएर डडेलधुरामा राखेको बताएका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा सोमबारदेखि डडेलधुरामै रहेका हुन्। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका बागी उम्मेद्वारलाई भोट मागेका छन्। सत्तारूढ दल गठबन्धनले धनगढीमा आयोजना गर्न लागेको चुनावी सभा सम्बोधन गर्न कैलाली पुगेका प्रचण्डले कैलाली गाउँपालिकामा उपप्रमुखमा बागी उम्मेदवारी दिएकी लक्ष्मी सगौत वा थारूलाई सोमबार भोट मागेका हुन्। सोमबार कैलाली गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले भित्रभित्रै गठबन्धन विरोधी क्रियाकलाप गरेको समेत रिपोर्ट आफू समक्ष आएको भन्दै त्यसले तालमेलमा बाधा पुर्याउन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले काङ्ग्रेसको गतिविधि गठबन्धनको भरोसा नभएको भन्दै आफ्नो बलबुतामा चुनाव लड्न समेत आफ्ना उम्मेद्वारलाई निर्देशन दिएका हुन्। सोही क्रममा उनले कैलाली गाउँपालिकाकी उपप्रमुखलाई उनले भोट मागेका हुन्। पाँच दलीय गठबन्धनको सहमति अनुसार कैलाली गाउँपालिकामा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष नेपाली काङ्ग्रेसको भागमा परेको छ। माओवादी केन्द्रकी लक्ष्मी सगत थारूले बागी उम्मेद्वार दिएकै थिइन्। गठबन्धनको उम्मेद्वार विरुद्ध बागी दिएको भन्दै उनलाई कारबाही गरिएको थियो, तर सोमबार भने उनले कारबाहीमा परेकी सगौत थारूलाई अत्याधिक मतले जिताउन समेत सार्वजनिक रूपमै अपिल गरेपछि गठबन्धनमा काङ्ग्रेसहरू आक्रोश भएका छन्। गठबन्धनमा काङ्ग्रेसको भूमिका राम्रो नदेखिएको संकेत देखिएको छ। माओवादी केन्द्रका अध्यक्षले भनेका हुन्, उसले ठाउँ ठाउँमा बागी उम्मेद्वार खडा गरेर चुनाव जिताउने प्रयत्न पनि गरिरहेको बताएका छन्। त्यसैले कैलाली गाउँपालिकामा माओवादी केन्द्रका अध्यक्षले आग्रह गर्दै यस्तो बताएपछि काङ्ग्रेस यति बेला निकै आक्रोश भएका हुन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले निर्वाचन विरोधी गतिविधि गर्ने, समाजमा शान्ति र सहिष्णुता बिथोल्ने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही कानुन बमोजिम कारबाहीको भागीदार हुने जानकारी दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी केही राजनीतिक दल, तिनका प्रतिनिधि तथा उम्मेद्वारबाट निर्वाचन प्रचार प्रसारका नाममा आपसी द्वन्द्व, विवाद तथा झैझगडा, छिटफुट घटना घट्ने गरेका निर्वाचन आचार संहिताको प्रतिकूलका केही क्रियाकलाप भइरहेका सूचना प्राप्त भएको जानकारी समेत हुँदै बताउँदै उसले निर्वाचन विरोधी गतिविधि गरे कारबाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता शुक्रबार हुने स्थानीय निर्वाचनका लागि मङ्गलबार राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले मौन अवधिको पूर्ण पालना गर्न आग्रह गरेको छ। मौन अवधिमा राजनीतिक दल, नेता, उम्मेद्वार, कार्यकर्ता तथा भातृ सङ्गठनले के गर्न नहुने र के गर्न हुने जानकारी दिँदै आयोगले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको बताएको हो। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशैलीमा गोष्ठी आदि गर्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचारका सामग्री हटाउनु पर्ने उसले निर्देशन दिएको हो। दर्शकबिन, यसैबीच यता गोर्खाको आरुघाट गाउँपालिका 1 मनबुवामा काङ्ग्रेस कार्यकर्ताले एमालेका कार्यकर्तामाथि भीषण आक्रमण गरेका छन्। सोमबार राति चुनावी प्रचार प्रसारबाट फर्किँदै गर्दा श्यामचेतमा काङ्ग्रेस टोलीले छेकेर आक्रमण गरेको दावी गरिएको छ। आक्रमणबाट एमालेका गोपाल लामा, विक्रम लामा, बिर्खे लामा र राजु लामा गम्भीर घाइते भएका छन्। दिउँसो धोतालमा कार्यक्रम भएको थियो। त्यहाँबाट फर्किँदा करिब 7:45 बजे श्यामचेत आइपुग्दा त्यहाँ पसल थियो। खाजा खान लाग्दा काङ्ग्रेसका कार्यकर्ता आएर एक्कासी कुटपिट गरेछन्। स्थानीय वीरबहादुर लामाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पोखरामा काङ्ग्रेसका बागी उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। पार्टीको नीतिप्रति असहमति जनाउँदै पालिका चुनावमा पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका काङ्ग्रेसका नेता विमल बहादुर कार्कीले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिएसँगै उनले गठबन्धनबाट मेयर पदमा उठेका धनराज आचार्य र नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणा भाटलाई समर्थन गर्ने बताएका हुन्। कार्कीले हिजो सोमबार प्रेस विज्ञप्ति निकालेर पार्टीले उम्मेदवारी फिर्ता गर्नका लागि दिएको निर्देशन मान्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको उल्लेख गरेका छन्। साथीभाइको सल्लाह र अग्रज नेताहरूको आग्रहलाई मान्दै मैले नेपाली काङ्ग्रेस र गठबन्धनका आधिकारिक उम्मेद्वारलाई सघाउने निर्णय गरेको छु, प्रेस विज्ञप्तिमा उनले लेखेका छन्। मेरो उम्मेदवारी आजदेखि निष्क्रिय भएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिएका छन्। हिजो सोमबार कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बागीलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। स्थानीय सरकार पनि जित्न जरुरी छ, बागीले उम्मेदवारी फिर्ता लिनुपर्छ। देउवाले भने, अहिले भन्न चाहन्छु, बागी उम्मेद्वारलाई कुनै पनि हालतमा सहिने छैन। बागी उठ्दा हामीले पहिले पनि हारेकै हो, अहिले पनि बागी उठेर पार्टी हार्यो भने म कुनै पनि हालतमा माफी दिने छैन, उनले चेतावनी दिएका छन्। सम्बोधनकै क्रममा देउवाले पालिका चुनावमा एमालेलाई जिताएर स्थानीय तह नै भङ्ग हुन सक्ने बताएका छन्। संसद विघटन गर्ने एमाले जिते उसले स्थानीय तह नै विघटन गर्न सक्छ, उनले भने संसद विघटन गर्ने चल्न नदिने, एमालेलाई जिताउनु भएको स्थानीय तह प्रदेश र संसद नै विघटन गर्न सक्ने समेत चेतावनी प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनले चुनाव नजित्ने अवस्था आए मतपत्र च्यात्न सक्ने आरोप लगाएका छन्। नेकपा एमाले पोखरा नगर कमिटिले हिजो सोमबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, गठबन्धनले भोटले जित्ने होइन। अघिल्लो पटक भरतपुरमा हामीले देखेका छौँ, हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने गर्छ, उनले भनेका छन्। त्यसैले हामी मतदान दिनदेखि मतगणना नसकिदिएसम्म नसुती बस्नुपर्छ, आँखा झिमिक्क पार्नु हुँदैन। गठबन्धन भोटले नभई धाँधली र मतपत्र च्यातेर नतिजा आफ्नो पक्षमा पार्ने उनले आरोप लगाएका छन्। कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन झाडीमा जन्मिएको टिप्पणी समेत गरेका छन्। उनले गठबन्धनका नेताहरू आफ्नाहरूलाई भोट नदिए देश दुर्घटनामा पार्ने धम्की दिँदै हिँडेको भन्दै काङ्ग्रेसको बेहाल भइसकेको समेत बताएका। दर्शकबिन, यसैबीच यता बुटवल उपमहानगरपालिका 12मा नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारको सवारीमाथि ढुङ्गामुढा भएको छ। उम्मेद्वार देवी प्रसाद रेग्मी सवार बा 20 च 6785 को डबल क्याब गाडीमा साँझ 6:30 बजे ढुङ्गा प्रहार भएको जानकारी प्राप्त भएको छ। नयाँ गाउँ माविदेखि 150 मिटर भित्रको क्षेत्रमा प्रसारमा हिँडेका रेग्मीको गाडीमा 81 प्रहार भएको बताइएको छ। ढुङ्गा प्रहारबाट गाडीको सिसा फुटेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले समेत जानकारी दिएका हुन्। गाडीमा उम्मेद्वार रेग्मी सहित एमाले जिल्ला सदस्य सोमबहादुर विक सहित रहेका थिए। केही घाइते भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला निशानामा उम्मेद्वारहरू नै परेको खबर प्राप्त भएको छ। कतै खुकुरी प्रहार गरी, कतै मिठाईमा विष हालेर खुवाउँदै त कतै आत्महत्या गर्न बाध्य बनाइदिएछ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रबाट सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष र सदस्य पदमा उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई मिठाईमा विष हालेर खुवाएपछि उनीहरू बिरामी परेका छन्। बिरामीको अवस्था चिन्ताजनक भएपछि उनीहरूलाई उपचारका लागि वीरगञ्ज पठाइएको छ। आइतबार दिउँसो मिठाई खाए लगत्तै वडा अध्यक्ष शेख इस्तिहार र दुई वडा सदस्यका उम्मेद्वार बिरामी परेका हुन्। परीक्षण गर्दा उनीहरूले खाएको मिठाईमा विष देखिएको चिकित्सकले बताएको प्रहरीले जानकारी दिएको छ। घर दैलो कार्यक्रममा रहेका उनीहरूमाथि विष हालेर मिठाई खुवाइएको थियो भने माओवादी केन्द्रले भने एमाले उम्मेद्वारको योजनामा विष हालेर खुवाइएको आरोप लगाएको छ। दर्शकबिन, यसैबीच वैशाख 23 गते मात्रै सिन्धुली चोकमा एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका उम्मेद्वारमाथि आक्रमणमा परेका छन्। घर दैलो अभियानमा पुगेका नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष सदस्यका उम्मेद्वारमाथि एमालेका कार्यकर्ताले सामूहिक रूपमा आक्रमण गरेका हुन्। दर्शकबिन, यसैबीच इन्द्रवती गाउँपालिकाको झोलङ्गी पुलमा मतदाता भेट्दै आफ्नो एजेन्डा सुनाइरहेका इन्द्रवती गाउँपालिका 10 का उम्मेद्वार विनोद आचार्य सहित अन्य सदस्यमाथि एमाले नेताले सामूहिक रूपमा हमला गरेका हुन्। दर्शकबिन, यसैबीच यता सिन्धुली चोकमै एमाले उम्मेद्वारमाथि काङ्ग्रेस कार्यकर्ताले आक्रमण गरेका छन्। बलेफी गाउँपालिका 7 का वडा सदस्यका उम्मेद्वार लेखबहादुर तामाङमाथि काङ्ग्रेस वडा सभापति निर्बहादुर तामाङ नेतृत्वको समूहले आक्रमण गरेको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा काङ्ग्रेस र माओवादी केन्द्रबीच झडप हुँदा 10 जना घाइते भएका छन्। यता भोजपुरमा भने एमाले उम्मेद्वारमाथि खुकुरी प्रहार भएको छ। दर्शकबिन, यता युवा संघ चितवन खैरानीका कुमार थापामा हतियार प्रहार भएको छ। खैरहनी 8 स्थित थापाको घर नजिक हतियार प्रहार भएको जानकारी प्राप्त भएको।